दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमालेको महाधिवेशन रस्साकसी, केपी शर्मा ओलीको बहिर्गमन लगायतका धेरै समाचारहरू लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसले संसद विघटन विरुद्ध दायर गरेको मुद्दामा अदालतले के दियो त फैसला, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी ओली र रमेश लेखकबारे निकै ठुलो खबर आएको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगको निकै ठुलो एक्सन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राहदानी दुरुपयोग सम्बन्धी रवि लामिछानेको बारे निकै ठुलो खबर आएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको बहिर्गमन र उनका नेता आसेपासेहरू कसरी हुँदैछन् त साइट, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। के साँच्चीकै नेकपा एमालेमा ईश्वर पोखरेल अब हाबी हुँदै गएका हुन् त? ईश्वर पोखरेलको हुन्छ या ओलीकै हुन्छ त जित, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमाले महाधिवेशनमा 5 घण्टामा 536 मत खस्यो। इतिहास उल्टाउने दाउमा पाण्डे, विरासत जोगाउने दबावमा शङ्कर पोखरेल। नेकपा एमाले महाधिवेशन उत्साहपूर्ण मतदान प्रक्रिया अगाडि बढ्ने, एकजनाको भागमा भोट हाल्न 40 मिनेट। शङ्कर पोखरेलले भने नेतृत्वको लागि प्रतिस्पर्धा हुनु लोकतन्त्रको असल अभ्यास हो। शङ्कर पोखरेलले हार्ने सङ्केत देखिएपछि मुख खोले। आज पनि नेकपा एमाले महाधिवेशन स्थलमा पुगिन् ज्योति मगर। ओलीसँग पलेटी कसेर सुन्तला खाँदै ओलीले मागे भोट। ज्योति मगरसँगै बसेर भोट माग्दैछन् ओली। समयमै निर्वाचन गरेर नयाँ सरकारलाई सत्ता सुम्पिने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सरकारले एसियाली विकास बैंकबाट 14 अर्ब ऋण लिने सम्झौता पत्रमा हस्ताक्षर गर्यो। सांसद विघटन विरुद्ध नेपाली काङ्ग्रेसको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। प्रधानमन्त्रीलाई भेटेर जेनजी आन्दोलन बारेको जाँचबुझ आयोगले भन्यो म्याद थपिदिनु पर्यो। राहदानी दुरुपयोग सम्बन्धी रवि लामिछाने विरुद्धको मुद्दामा सुनवाई स्थगित। सांसद पुनर्स्थापना होइन, चुनावको पक्षमा छन् मधेस केन्द्रित दलहरू। विद्यालय छाडेर नेकपा एमाले महाधिवेशनमा सरकारी शिक्षक। शेयर बजारमा 5 अङ्कको सुधार, कारोबार रकम 4 अर्ब माथि। जेनजी आन्दोलन जाँचबुझ आगामी साता राजनीतिक नेतालाई बयानमा बोलाउने तयारी। ओलीलाई आयोगले सोध्नेछ 2/3 सरकार किन असफल भयो, दोषीको के साँच्चीकै सञ्चार मन्त्री जगदीश खरेलले गाडीबाट ओर्लिनु अघि भिआइपी प्रभाव देखाएकै हुन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, भारतीय मिडियाले पाकिस्तानी भनेर हल्ला फैलाए। अस्ट्रेलियामा गोली चलाउने आतंकवादी भारतीय भएको दावी। चुनाव हुन दिन्न भन्ने छुट जेनजीलाई नभएको चिरीबाबु महर्जनको भनाई। सांसद विघटन विरुद्ध काङ्ग्रेसले दायर गरेको रिटमा सर्वोच्च यस्तो आदेश लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, ओली, केपी शर्मा ओली र नेतृत्व परिवर्तन गर्ने भन्दै नेकपा एमालेको 11औं महाधिवेशन निकै रस्सा कसीका साथ चलिरहेको छ। यसैबीच नेकपा एमाले महाधिवेशनमा 5 घण्टामा 536 मत मात्रै खसेको छ। यो सँगै केपी शर्मा ओली पक्षमा दर्शक महानुभावहरू निकै बिरलो मत देखिएको कतिपयले जिकिर गरेका छन्। ईश्वर पोखरेल हाबी भएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेको जारी 11औं राष्ट्रिय महाधिवेशनमा 536 मत खसेको छ। बिहान 9:20 बजेदेखि मतदान सुरु भएको हो। मतदान सुरु भएको 5 घण्टासम्म 536 मत खसेको एमालेको निर्वाचन आयोगले जानकारी दिएको छ। नेतृत्व चयनका लागि काठमाडौँको भृकुटी मण्डपमा मतदान जारी छ। विद्युतीय मेसिन मार्फत मतदान भइरहेको हो। नेकपा एमालेको 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 642 उम्मेद्वार चुनावमा प्रतिस्पर्धामा रहेका छन्। नेतृत्व चयनका लागि 2263 प्रतिनिधिले मतदान गर्दैछन्। बिहान अध्यक्षका उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेल सहितले भोट हालेका हुन्। मतदानको सुरुवात उनी दुवैले गरेका थिए। दर्शक महानुभावहरू, यति बेला इतिहास उल्टाउने र विरासत जोगाउनेहरूको लडाईँ भइराखेको बताइएको छ। इतिहासदेखि दर्शक महानुभावहरू केपी शर्मा ओलीले दबदबा गर्दै आएको एमालेमा यति बेला भने निकै रस्सा कसीका साथ अब नेतृत्व परिवर्तन गर्ने भनेर 11औं महाधिवेशन चलेको छ। नेकपा एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छनौटका लागि भृकुटी मण्डपमा मतदान जारी रहेको छ। मङ्सिर 27 गते सुरु भएको महाधिवेशनको चौथो दिन नेतृत्व छनौटका लागि बिहान 8 बजेदेखि मतदान सुरु भएको हो। दर्शक महानुभावहरू, एमालेको भावी नेतृत्वको लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानलले बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। लामो समय ओली क्याम्पमा रहेर नेतृत्वलाई सहयोग गरेका ईश्वर पोखरेल यसपटक भावी अध्यक्षका लागि आफै मैदानमा उत्रिएका कारण यो महाधिवेशनलाई सबैले चासोको साथ हेरिराखेका छन्। सर्वसम्मत रूपमा तेस्रो पटक अध्यक्ष बन्न खोजेका केपी ओलीको प्रयास असफल भएपछि चुनावी प्रक्रियाबाट नै छिनोफानो गर्न लागि छ। नयाँ नेतृत्व छनौटका लागि देशभरबाट 2263 जना प्रतिनिधि रहेका छन् भने यस महाधिवेशनले 19 पदाधिकारी सहित 301 जना केन्द्रीय समिति र 3वटा केन्द्रीय आयोगका पदाधिकारी छान्नेछ। रोचक कुरा के छ भने दर्शक महानुभावहरू, अध्यक्ष पछिको महत्त्वपूर्ण पद मानिएको महासचिवमा यसपटक वर्तमान महासचिव शङ्कर पोखरेलसँग उपाध्यक्ष सुरेन्द्र पाण्डे मैदानमा उत्रिएका छन्। 2071 सालमा भएको नेकपा एमालेको नवौं महाधिवेशनमा पाण्डेलाई अहिले अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलले 6 मतले हराएका थिए। पोखरेल त्यति बेला ओली प्यानलबाट महासचिवको उम्मेदवारी थिए। पाण्डे माधव कुमार नेपालको प्यानलबाट उम्मेदवारी रहेका थिए। दर्शक महानुभावहरू, अहिले कहिले कसले जित्ला त्यो रस्साकसी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता शङ्कर पोखरेलले नेतृत्वका लागि प्रतिस्पर्धा हुनु लोकतन्त्रको असल अभ्यास भएको बताएका छन्। जति गर्दा पनि उनका विपक्षीहरू डटेर खडा भएपछि उनले यस्तो अभिव्यक्ति दिएका हुन्। नेकपा एमालेका नेता शङ्कर पोखरेलले महाधिवेशनपछि पार्टी अझै एक ढिक्का भएर अगाडि बढ्ने बताएका हुन्। बुधबार महाधिवेशन स्थल भृकुटी मण्डपमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पोखरेलले नेतृत्व चयनका क्रममा विभिन्न समूह देखा परे पनि महाधिवेशनपछि पार्टी अझै एक ढिक्का भएर अगाडि बढ्ने बताएका हुन्। उनले पार्टीभित्रको नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा हुनु लोकतन्त्रको सुन्दर अभ्यास भएको बताएका छन्। राष्ट्रिय राजनीतिमा देखा पर्ने चुनौतीहरूको सामना गर्न नेकपा एमाले सक्षम रहेको उनको भनाइरहेको छ। नेकपा एमालेको नेतृत्वमा जो आए पनि राष्ट्रिय राजनीतिमा राजनीतिका चुनौतीलाई सामना गर्दै मुलुकलाई सही बाटोमा लिएर जाने कुरामा सफलता प्राप्त गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, पाण्डेले उनलाई चुनौती दिएपछि उनको यस्तो अभिव्यक्ति आएको हो। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई गाली गर्दै हिँड्ने डान्सर ज्योति मगर यति बेला केपी शर्मा ओलीको साथमा देखिएकी छन्। आज पनि नेकपा एमाले महाधिवेशन स्थल केपी शर्मा ओलीसँगै पुगेर ज्योति मगरले पलेटी कसेर सुन्तला खाँदै ओलीले भोट मागेका छन्। दर्शक महानुभावहरू, ज्योति मगरसँगै बसेर केपी ओलीले भोट मागेका हुन्। मतदान गरिसकेका केपी शर्मा ओलीले भने चौरामा पलेटी कसेर बस्दै गफिँदै भेटिएर म भोट मागिरहेका छन्। ओली गायिका ज्योति मगरसँग बसेरै प्रतिनिधिहरूसँग गफ गरेका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत 2 पुसमा काठमाडौँमा अध्यक्ष पदका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलले मतदान गरेका हुन्। गायिका ज्योति मगरले मंगलबारदेखि एमालेको उम्मेद्वारको प्रचार प्रसार गरिरहेकी छिन् र बुधबार पनि नेकपा एमालेको महाधिवेशन स्थलमा भोट उनले मागिरहेकी हुन्। विशेष गरी केपी शर्मा ओलीसँगै टाँसिएर उनले केपी ओली लगायत प्यानलसँग भोट मागेकी छन्। ज्योति मगर मंगलबार पनि महाधिवेशन स्थल भृकुटी मण्डपमा पुगेर एमालेका केही उम्मेद्वारहरूको प्रचार गरिरहेपछि दर्शक महानुभावहरू यति बेला सबै आश्चर्यचकित बनेका छन्। उनी आज बुधबार पनि बिहानैदेखि महाधिवेशन स्थल पुगेर भोट मागेको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता समयमै निर्वाचन गरेर नयाँ सरकारलाई सत्ता सुम्पिन चाहने प्रधानमन्त्री सुशीला कार्कीले बताएकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीले सरकार अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित रहेर काम गरिरहेको बताएकी छन्। आज ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले गत भदौ 23 र 24 गतेको जेनजी अगुवा युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको अवस्थामा आगामी फागुन 21 गते निर्धारित समयभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ अहोरात्र खटेर तयारीका साथ काम अगाडि बढिरहेको बताएका छन्। यसैबीच निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुसारको अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्दछु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अगाडि बढाउनु हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन भएको उनले बताएका छन्। प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खलल अराजकताले ठाउँ पाउनु हुँदैन भन्दै।
शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको बताएका छन्। खराब तत्त्वहरूको प्रतिरोध गर्न समुदायको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। आउनुहोस्, समाजमा शान्ति कायम गरी सुशासनयुक्त राष्ट्र निर्माणमा हातेमालो गरौँ, प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। समारोहमा ललितपुर महानगर प्रमुख चिरीबाबु महाजनले घोषित निर्वाचनलाई सफल गराउन जेनजी समूहले सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। महानगरका उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले विभिन्न समयमा योगदान पुर्याउने विभिन्न तहमा रहेका व्यक्तिहरूको योगदानबाट ललितपुर महानगरपालिका आजको अवस्थामा आइपुग्नु सफल भएकोले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संसद विघटन विरुद्ध नेपाली काङ्ग्रेसले दायर गरेको रिटमा सर्वोच्च अदालतले मुख खोलेको छ। सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेपछि राजनैतिक विरोध तरङ्ग पैदा भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मङ्सिर 23 गते दायर गरेको उक्त रिट बुधबार संवैधानिक इजलासमा बहस भएको थियो। रिटमाथि सुनवाई गर्दै अदालतले कारण देखाउ आदेश जारी गरेको हो। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, निर्वाचन आयोग तथा प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको छ। काङ्ग्रेसले दायर गरेको रिटमा संविधानले प्रतिबन्धित गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरी त्यही असंवैधानिक व्यक्तिको सिफारिसमा सांसद विघटन गरिएको दावी समेत गरिएको छ। यसलाई संविधान विपरीत ठहर गर्दै तत्काल प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिएको छ। त्यसै गरी प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति बदर गरी ठूलो दलको हैसियतमा नेपाली काङ्ग्रेस संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्न समेत अदालत समक्ष माग गरिएको छ। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्रीलाई भेटेर जेनजी आन्दोलन बारेको जाँचबुझ आयोगले म्याद थपिदिनु पर्यो भन्ने आग्रह गरेको हो। भदौ 23 र 24 गते घटेको घटना सम्बन्धी जाँचबुझ आयोगले एक महिना म्याद थप गर्न सरकारसँग आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप गर्न आग्रह गरेका हुन्। पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित जाँचबुझ आयोगको म्याद सकिन लाग्दा बयान लिने क्रम नै जारी रहेको भन्दै म्याद थप गर्न आग्रह गरिएको हो। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएकाले एक महिना थप गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको जानकारी दिएका छन्। जवाफमा प्रधानमन्त्री सुशीला कार्कीले समय थप गर्ने जानकारी गराएकोले बताएका छन्। त्यस्तै अध्यक्ष कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री लगायत राजनीतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी भएको जानकारी दिएका छन्। जाँचबुझ आयोगले जेनजी आन्दोलनका घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकेको छ। असोज 5 गते 3 महिनाको म्यादसहित गठन भएको आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ। दर्शक महानुभावले, यसैबीच यता राहदानी दुरुपयोग सम्बन्धी रवि लामिछाने विरुद्धको मुद्दामा सुनवाई स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी दुरुपयोग सम्बन्धी मुद्दाको सुनवाईका लागि आज सर्वोच्च अदालतले पेशी तोकेको पनि सुनवाई स्थगित भएको छ। युवराज पौडेल सफलले रवि लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अघि दायर भएको रिटको आज सुनवाईको लागि पेशी तोकिएको थियो। रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। 2079 चैत 6 गते महाधिवक्ता कार्यालयले रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु नपर्ने निर्णय गरेको थियो। त्यसअघि प्रहरी सरकारी वकिल कार्यालयले रवि लामिछाने विरुद्ध राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय गरेका थिए। आफू अमेरिकी नागरिक हुँदा हुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन 2024 को दफा 5 ख विपरीतको कार्य र कसुर भएको भन्ने कुरामा विवाद नहुँदा नहुँदै महाधिवक्ताले निज रवि लामिछाने उप मुद्दा नचलाउने निर्णय गर्नु दुराग्रहपूर्ण र छ भन्ने प्रश्न उनले जिकिर गरेका हुन्। राहदानी प्राप्त गर्ने कार्यमा रवि लामिछानेको आपराधिक मनसाय नरहेको भनेर महाधिवक्ताले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर निष्कर्ष निकालेको पनि युवराज पौडेल सफलको भनाइरहेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता संसद पुनर्स्थापना होइन चुनावको पक्षमा मधेस केन्द्रित दलहरू रहेका छन्।
नेपाली कांग्रेस र नेकपा एमालेका निवर्तमान सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत पुगेका बेला मधेस केन्द्रित दल यसको विपक्षमा देखिएका छन्। उनीहरू जुनसुकै हालतमा निर्वाचन हुनुपर्ने पक्षमा रहेका छन्। कुराकानी गर्दै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले चुनावको तयारीमा लागेको सरकारलाई सहयोग गर्न आफूहरू तयार रहेको समेत बताएका छन्। सरकारले चुनाव गराउँछ भने हामी भाग लिन तयार छौँ। चुनावको घोषणा गरिसकेकाले सांसद पुनर्स्थापना भन्ने कुरा गर्नु उठाउनु ठिक होइन। उनले भने जेनजी पुस्ताले गरेको आन्दोलनकै कारण 2084को चुनाव 2082मा हुन लागेकाले यसको विकल्प नभएको भनाइरहेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि आफ्नो पार्टी सांसद पुनर्स्थापनाको पक्षमा नरहेको बताएका छन्। जेनजी आन्दोलनको सम्मान गर्दै आफ्नो पार्टी चुनावका लागि तयार रहेको उनको भनाइरहेको छ। जेनजी आन्दोलनपछि सांसद विघटन भइसकेको छ र चुनावको घोषणा भइसकेको छ। अब पछाडि नफर्की नयाँ जनादेशका लागि अगाडि बढ्नुपर्ने उनले बताएका छन्। विघटित प्रतिनिधि सभामा नरहेको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले संसद पुनर्स्थापनाको मागले जेनजी आन्दोलनको अपमान गर्ने बताए। कांग्रेस एमाले पुनः लुट मचाउन भ्रष्टाचार गर्नका लागि सांसद पुनर्स्थापनाको जोड दिएका छन्। नयाँ जनादेशमा जानुको विकल्प छैन। अब कसैले पनि आन्दोलनको मानमर्दन गर्न पाइँदैन। उनले भने कुनै जेनजी नेताले सांसद पुनर्स्थापनाको कुरा उठाइरहेका छन् भने त्यो असली जेनजी होइन। परिवर्तित अवस्थामा नयाँ ढङ्गले सोच्नुपर्ने बेलामा पछाडि फर्किने कुरा कसैले गर्नु नहुने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता विद्यालय छोडेर नेकपा एमाले महाधिवेशनमा सरकारी शिक्षक पुगेका छन्। जेनजी आन्दोलन पश्चात बनेको नयाँ सरकारका शिक्षा मन्त्री महावीर पुनले कुनै पनि सरकारी शिक्षक राजनीतिक दलका गतिविधिमा संलग्न भएको पाइए बर्खास्तीसम्मको कारवाही गर्ने चेतावनी दिँदै आएका छन्। शिक्षा मन्त्रालयले पनि पटक पटक यस्तै चेतावनी दिँदै आएको छ। तर त्यसको व्यवस्था गर्दै सिराहाका एक सरकारी शिक्षक काठमाडौँमा जारी नेकपा एमालेको महाधिवेशनमा सहभागी भएको पाइएको छ। सिराहाको धनगढी माई नगरपालिका 12 स्थित तुलसीराम सत्यभडामा डोटेल माध्यमिक विद्यालयका शिक्षक किशोर शाह विद्यालय छाडेर नेकपा एमाले महाधिवेशनमा गएका हुन्। महाधिवेशनका क्रममा उनी एमालेको केन्द्रीय सदस्यका रूपमा उम्मेद्वार लीलानाथ श्रेष्ठका लागि मत मागिरहेको तस्बिर नरहा गाउँपालिकाका अध्यक्ष रामप्रमोद यादवले फेसबुकबाट सार्वजनिक गरेका छन्। विद्यालयका प्रधानाध्यापक चन्द्रनारायण चौधरीले शिक्षक शाह 28 गतेदेखि विद्यालय नआएको जानकारी दिएका छन्। चौधरीका अनुसार उनले 28, 29 र 1 गते गरी 3 दिनका लागि बिदा लिएर निस्केका थिए, तर आजदेखि विद्यालय आउनुपर्ने भए पनि उनी अझै अनुपस्थित भएको जानकारी प्राप्त भएको छ। यसबारे के भन्नुहुन्छ? दर्शकबिन यसैबीच यता सेयर बजारमा 5 अङ्कको सुधार आएको छ। कारोबार रकम 4 अर्बमाथि पुगेको छ। साताको कारोबारको चौथो दिन आज सेयर बजारमा 5 अङ्कको सुधार भएको छ। आज नेप्से परिसूचक 5.70 अङ्कले बढेर 2625.70 को बिन्दुमा पुगेको हो। बुधबार 332 कम्पनीका 58,056 पटकको कारोबारमा 85,98,424 किता सेयर खरिद बिक्री भएको छ, जसमा कारोबार रकम 4 अर्ब 5 करोड 37 लाख 20,782 रुपियाँ रहेको छ। 143 कम्पनीको सेयर मूल्य बढ्दा 104 कम्पनीको घटेको छ भने 11 कम्पनीको मूल्य स्थिर रहेको छ। आज स्वास्तिक लघुवित्तको सेयरमा सकारात्मक सर्किट लागेको छ भने युनियन हाइड्रो पावरको सर्वाधिक कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जेनजी आन्दोलन जाँचबुझ आयोगले आगामी साता राजनीतिक नेताहरूलाई बयानमा बोलाउने तयारी गरेको छ। केपी शर्मा ओलीलाई आयोगले 2/3 सरकार किन असफल भयो, यसको अपराधी को हो भनेर प्रश्न गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जेनजी घटना न्यायिक जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका निमित्त बोलाउने तयारी गर्दैछ भने तत्कालीन गृहमन्त्री रमेश लेखकले आयोगले बोलाउन साथ उपस्थित हुने आश्वासन दिएका छन्। आयोगले हालसम्म नै केपी शर्मा ओलीसँग कुनै सम्पर्क गरेको छैन भने लेखकसँग अनौपचारिक सम्पर्क गरेको थियो। हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै सम्पर्क गरेका छैनौँ, आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले भनेका छन्। हामीलाई विश्वास छ आयोगले बोलाउन साथ सजिलै आउनुहुन्छ, तर ओलीले यसअघि जाँचबुझ आयोगलाई नक्कली आयोग भनेको संज्ञा दिँदै अध्यक्ष कार्की पूर्वाग्रही भएको हुँदा निष्पक्ष छानबिन हुन नसक्ने जिकिर गर्दै आएका छन्। त्यसरी आयोग विरुद्ध आक्रामक पूर्व प्रधानमन्त्री ओली आयोगमा सहजै उपस्थित होलान् भन्ने प्रश्न पनि उठेको छ।
प्रश्नमा कार्कीले भने उहाँले आयोगबारे सञ्चार माध्यममा धेरै कुरा बोल्नु भएको र भाषण गर्नुभएको सुनिएको हो। उहाँ प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, भोलि फेरि पनि हुन सक्ने मानिस संविधान कानुन मानेर आयोगले बोलाएको बखत आउँदा उहाँलाई नै राम्रो हुने समेत उनले बताएका। महाधिवेशनमा ओलीलाई टक्कर दिने भीम रावलले प्यानल बनाउन सक्ने तागत नै राखेनन्, तर केपी अहिले ईश्वर पोखरेलले लगभग सबै पदमा समानान्तर उम्मेद्वार खडा गरिदिएका छन्। ओलीलाई सबैभन्दा ठूलो तनाव उनकै गुटले उनको सबै निर्णय नमान्ने स्थिति देखिएको छ। विगतमा जे जे अवस्था थियो त्यो नभए कारबाहीको डण्डाको डर हुन्थ्यो। पार्टी पंक्तिमा रहेको सोही डरका कारण चितवन महाधिवेशनमा ओलीले जे सूची फाइनल गरे त्यही प्यानल बनेको थियो। दर्शक महानुभावहरू, तर अहिले यस्तो नरहेको अवस्था बताइएको छ। तर अहिले उनले बनाएको सूचीमा उनकै गुटका नेताले अवज्ञा गरे, कतिपयले स्वतन्त्र उम्मेदवारी दिएका छन्, कतिपय उनको गुट झारेर ईश्वर पोखरेलकै गुटमा समाहित भएका छन्। केपी शर्मा ओलीले फेरि पनि दर्शक महानुभावहरू फुत्त शङ्कर पोखरेललाई गोजीबाट निकालेपछि धेरै आकांक्षी निकै आक्रोशित बनेका हुन्। महासचिवमा यसपालि शङ्कर पोखरेलमाथि सुरेन्द्र पाण्डे हाबी देखिएका छन्। दर्शक महानुभावहरू, हाबी देखिएपछि मतदानको समय समेत केपी शर्मा ओलीले टिक्रम गरेर सारेको बुझिएको छ। मंगलबार साँझ 7 बजेबाट मतदान सुरु हुने निर्वाचन समितिको कार्यतालिका अनुसार मत हाल्न प्रतिनिधिहरू लाइनमा बसिरहेका थिए। मौसम चिसिँदै गएकाले भोट हालेर आफू बसेको ठाउँ पुग्न हतारमा देखिने प्रतिनिधि शीर्ष नेताहरू पनि हलमा थिए। 8 बज्ने लाग्दा महासचिव शङ्कर पोखरेलले माइक समातेर आदरणीय कमरेडहरू भन्दै सम्बोधन सुरु गरे। मतदान सुरु हुनै लाग्दा उनले एकाएक भोलि बिहान 8 बजेसम्मको लागि मतदान स्थगित भएको घोषणा गरे। उनले यस्तो घोषणा गर्दा पार्टी अध्यक्षका दुवै प्रत्याशी केपी ओली र शङ्कर पोखरेल मञ्चमै, केपी शर्मा ओली र दर्शक महानुभाव ईश्वर पोखरेल मञ्चमै थिए। नजिकै विष्णु पौडेल पनि देखिएका थिए। उनले मतदानको समय सरेको कारण खुलाउँदै प्राविधिक र चिसो मौसम भनेका थिए। नेकपा एमाले मतदानमा इलेक्ट्रोनिक भोटिङ पद्धतिको प्रयोग गर्दैछ। यसका लागि मतदान केन्द्र र मेसिनहरू समेत सबै जडान भइसकेको थियो। निर्वाचन समितिका अधिकारीहरू मतदानको सबै प्रक्रिया पूरा भइसकेकाले एकैपटक 80 जनासम्मलाई हलमा छिराएर चाँडो मतदान सकाएर गणनाको तयारी गर्ने बताइरहेका थिए। तर त्यस्तो दावी गरेको केही मिनेटमै मतदानको समय नै सारिएको घोषणा भयो। घोषणा हुँदा मञ्चमा रहेका ईश्वर पोखरेल लगायतका नेताहरूले कुनै प्रतिक्रिया जनाएको देखिएन। तर हलबाट बाहिरिने क्रममा पोखरेल समूहका पदाधिकारीहरूका उम्मेद्वार भने प्रविधि भन्दा पनि मत परिणाममा गडबड हुने शङ्काले मतदानको समय सारिएको प्रक्रिया दिएका थिए। हलबाट बाहिरिँदै गरेका पोखरेल समूहका एक पदाधिकारीले नाम उल्लेख नगर्न भन्दै भने प्राविधिक र मौसम त बहाना मात्रै हो, माहौल खराब देखेपछि ओली समूहको बहाना बनायो। दर्शक महानुभावहरू, शङ्करमाथि सुरेन्द्र पाण्डे हावी भएका छन्। गुट मिलाउने कसरत पनि भएको छ। मंगलबार भिरकुटी मण्डपको माहौल ईश्वर पोखरेलको तुलनामा केपी शर्मा ओली पक्षीय बलियो देखिन्थ्यो। ओली पक्षीय सङ्गठित रूपमा प्रचारमा खटिएको थियो। तर दर्शक महानुभावहरू, महासचिवमा शङ्कर पोखरेलमाथि सुरेन्द्र पाण्डे हावी देखिएका हुन्। प्रचार प्रसारमा मात्रै होइन, प्रतिनिधिको प्रतिक्रिया पनि अध्यक्षमा केपी शर्मा ओलीको सहज जित भए पनि महासचिवमा भने कडा टक्कर हुने सुनिन्थ्यो। त्यसमा दुवै समूहले प्यानल बनाउँदा ओली समूहभन्दा ईश्वर पोखरेल समूह नै समावेशी देखिएको थियो। त्यसमा केही केन्द्रीय सदस्यहरूले स्वतन्त्र उम्मेदवारी दिए पनि अन्तिममा ईश्वरतिर खुल्ने जोखिम देखिएको थियो। त्यही जोखिमलाई कम गर्न पनि मतदानको समय तन्काएर बुधबार पुर्याइएको बताइएको छ। केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू यसबारे निकै भारी हुने पक्का पक्की देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूलाई बचाई राख्छन् भन्ने एउटा उदाहरण पेश भएको छ। ओलीका स्वकीय सचिव घुस प्रकरणमा मुछिएपछि अनिराशिवले ओलीमाथि छानबिन होस् भनेर माग गरेको छ। दरबार मार्ग स्थित नेपाल ट्रस्टको सरकारी जग्गा भाडा प्रकरणले नेपाली राजनीति तातेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य प्रत्यक्ष रूपमा घुसकाण्डमा संलग्न रहेको प्रमाण सार्वजनिक भएसँगै यो प्रकरणले विस्फोटको मोड लिएको छ। अब नेपाली कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी संगठन अनेराशिवले ओली स्वयंको भूमिकामाथि पनि छानबिन गर्नुपर्ने माग गर्दै राजनीतिक दबाव चर्काएको छ। अनेराशिवले जारी गरेको विज्ञप्तिमा बज्राचार्यले भक्तपुरको रेज भिलेज हाउसिङमा घुस लिएको प्रमाण बाहिर आउनु राज्य संयन्त्रको खुला दुरुपयोग भइरहेको ठहर छ। गोकर्ण रिसोर्ट र ताहाचल र चितवन स्थित नेपाल ट्रस्टको जग्गा नियम विपरीत लिजमा दिनु सत्ताको आडमा गरिएको गम्भीर आर्थिक अपराध भएको संगठनको आरोप रहेको छ। विज्ञप्तिमा गोकर्ण रिसोर्टको लिज अवधि नसकिँदै तत्कालीन प्रधानमन्त्री ओलीको प्रत्यक्ष संरक्षणमा 2076 देखि 2050 सम्मका लागि अवधि थपिएको थियो भने दर्शक महानुभावले यसलाई खुल्ला लुट र शक्ति दुरुपयोगको चरम नमुना भनेर चित्रण गरिएको छ। अनिराजीले यो काण्ड स्वकीय सचिवमा सीमित नरही तत्कालीन प्रधानमन्त्री ओली स्वयं यसको मुख्य जिम्मेवारी पात्र भएको दावी गरेको छ। दर्शकवृन्द, यसैबीच यता निर्वाचन आयोगका कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी 70% काम सम्पन्न भएको बताएका छन्। मंगलबार निर्वाचन आयोगले आयोजना गरेको निर्वाचन केन्द्रित सरकारका मन्त्री सहितहरूको छलफलमा उनले तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नका लागि आयोग निर्वाचन घोषणा भएदेखि नै दृढ अठोटका साथ लागेको र अब पनि दृढ अठोटका साथ लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भण्डारीले राष्ट्रपतिबाट निर्वाचन घोषणा भए दिनदेखि नै आयोगले शून्यबाट उठेर काम सुरु गरेकोमा हालसम्म करिब 70% काम भएको बताएको छ।